30 डेज रेगुलर भ्लगिङको डे 20, अनि हामी 20 दिन कम्प्लिट गरिसक्यो डेली भ्लग गरेर। मौसम देख्न सक्नुहुन्छ, घाम लागेको छ। फाइनली धेरै धेरै पछाडि चाहिँ घाम लागेको छ। आशा गर्छु अब चाहिँ पानी नपरोस्, किनभने नेपाल सक्ने आँटिसक्यो बिचरा। त्यो के भन्ने र, यस्तो माया लाग्दो सिचुएसन भएको छ नि ठाउँ ठाउँमा, होइन? सो ल, अहिले चाहिँ हामी बुधारे, यहाँनिर नयाँ मार्ट बनिएको होला, बुधारे आइसकेको छु। यता हाम्रो माताजी हुनुहुन्छ, अनि यता म छु, अनि यता हाम्रो ड्राइभरजी हुनुहुन्छ। सो अघि मैले फाइनल्ली अब चाहिँ घाम लाग्यो भनेर भ्लग बनाएको थिएँ, फाइनल्ली फेरि पानी पर्न आँट्यो। यार, मेरो करेलाको बोटमा है, करेला त फल्छ तर खानु नपाई यसरी बोटमै कुहिँदैछ यहाँनिर। ल, एक्सट्रिम। पानी परेन भने नि गर्मी, पानी पऱ्यो भने नि बाढी, गाह्रो छ। फाइनल्ली साथीभाइहरू, सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, brand new episode of गाउँले भ्लग्स। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, आशा गर्छु है। अनि म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ धेरै पछाडि, 5-6 दिन, एक हप्ताकै पछाडि भनौँ। सो मौसम देख्न सक्नुहुन्छ, घाम लागेको छ फाइनली।
यो कति कति सालको हो यो? यो बोकिराख्नु पर्यो भनेर नि। यो कति सालमा तिरेको?
80।
80, 81।
के हेर्नु। सो त्यही हो। अनि फाइनल्ली धेरै धेरै पछाडि चाहिँ घाम लागेको छ। आशा गर्छु अब चाहिँ पानी नपरोस्, किनभने नेपाल सक्ने आँटिसक्यो बिचरा। त्यो के भन्ने र, यस्तो माया लाग्दो सिचुएसन भएको छ नि ठाउँ ठाउँमा, होइन? सो अब चाहिँ पानी प्लिज नपर्देऊ है। अब यस्तो मौसम दामी देख्छ, हेर्नु त, हो क्या भन्नु त, दामी देख्छ। तर गर्मी हुँदा नि फेरि अति अति चाँडै गर्मी हुन्छ, त्यही भएर ठिक्क होस् बरु, यत्तिको ल सहनु सक्ने खालको छ नि त। अनि त्यही हो, आज चाहिँ हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 20, अनि हामी 20 दिन कम्प्लिट गरिसक्यो डेली भ्लग गरेर। अनि एकदमै खुसी लागेको छ। अब जस्ट 10 डेज छ हामीले कम्प्लिट गर्नलाई चाहिँ। सो अब 10 डेज पनि छिटोभन्दा छिटो कम्प्लिट भइ नै हाल्छ। सो अहिले चाहिँ अब भ्लगको सुरुवात गरेर अब एकछिन बुधारेसम्म काम छ, बुधारे जान्छु है। सो हेर्दै गर्नुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। दसैँको शिकार डुल्दैछ। सो ल, अहिले चाहिँ हामी बुधारे, यहाँनिर नयाँ मार्ट बनिएको होला, बुधारे आइसकेको छु। यता हाम्रो माताजी हुनुहुन्छ, अनि यता म छु, अनि यता हाम्रो ड्राइभरजी हुनुहुन्छ, थेबे अटो, अनि यहाँ मेरो गाउँले भ्लग्सको स्टिकर है। सो अब हल्का कामहरू छ, सो त्यो कामहरू सिकाइहाल्छु म। अनि त्यस पछाडि त्यस्तो धेरै बस्नु, गर्मीमा बजारमा बस्नु पनि सकिन्न, अनि हल्का कामहरू यताउता म सकिहाल्छु फटाफट।
सरिसमाहरू लाँदै बोलाएको अनि अघि फोन गर्नु पर्थ्यो।
गइहाल्ने हो है। यहाँनिर चाहिँ आजको वेदर चाहिँ बबाल छ, बबाल। सो बुधारेमा छु। ल, अहिले राख्छु, एकछिनबाट भेट्छु तपाईँहरूलाई है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियोहरू मनपर्छ भने। ओके। सो ल, अहिले चाहिँ फाइनली बुधारेबाट पनि आइसकेको छु। अनि बुधारेमा त्यस्तो काम थिएन, फर्की पनि हालेँ है। सो अघि मैले फाइनल्ली अब चाहिँ घाम लाग्यो भनेर भ्लग बनाएको थिएँ, फाइनल्ली फेरि पानी पर्न आँट्यो। अनि मौसम यस्तो छ नि, सकिन्छ होला त? के भयो यो मौसम, मान्छेहरू डुबाएर सक्नु आँट्छ। सो यहाँ हेर्नु न यार गाइज यार, मेरो करेलाको बोटमा है, करेला त फल्छ तर खानु नपाई यसरी बोटमै कुहिँदैछ। यहाँनिर चिचिला लाग्यो, चिचिलामै कुहियो, बोट पुरै पहेँलो भएको छ। यो लौकाको बोट, यता करेलाको बोट। अब यो चिचिला लाग्दैछ नि, अब यो चिचिला लाग्ने बित्तिकै कुहिन्छ कि, के भयो यस्तो होइन? यसलाई स्याहार्न पुगेको होला सायदै। अब सबै गर्ने मैले हो। यता मम्मीले चारो पकाउँदै हुनुहुन्छ सुँगुरलाई। अनि के हाम्रो कुखुराको खोर सानो, त्यो बाख्राको खोर, त्यो सुँगुरको खोर।
त्यति चढ्नु सक्दैन, चढ।
बुझ्छ त्यसले, चढ कि चढ भनेको बुझ्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
बुझ्नु परेन अनि।
बुझ्छ, पक्का बुझ्छ।
अघि मलाई भनेको नि त्यति बाख्रा ल्याउनु सकिनस् भने होइन, कस्तो अजिर बाख्रा छ नि।
यता खेर
जा यता हेर न,
खोला हिलो भयो भनेर बाहिर निकालेको मर्नु पो खोज्छ त हौ।
जा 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 जा, चढ चढ। अहिले यसलाई म आज यहाँ छ क्या सिँढी लाटा, कस्तो रहेछ हौ। लु चढ्दैन है तपाईँको बाख्रो,
म त अहिले घसासा तान्छु अनि
यस्तो छ बाख्रो। अनि चढ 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 भन्छ नि, घन्टा बुझ्छ त्यसले।
उतै खलुटाले मरेको बाख्रा हौ।
अनि त्यही हो। सो फेरि पनि पानी पर्ला जस्तो मौसम भएको छ, मौसम फेरि बिग्रियो है। मलाई लागेको थियो आज अब त्यस्तो त्यस्तो घाम लागेको थियो, अब चाहिँ पानी फाइनली रोकियो होला भन्ने सोचेको, तर त्यो भएन, त्यो पाइएन। सो मौसम बिग्रेर हेर्नुहोस् फेरि कालो बादल ढाकेर आउँदैछ। सो त्यही हो। ल एक्सट्रिम पानी परेन भने नि गर्मी, पानी पऱ्यो भने नि बाढी, गाह्रो छ।
के छ?
डुबाएर सक्नु आँटिसक्यो मान्छे
औ मान्छे त धेरै पनि डुबे त हौ।
थुप्रो पो मऱ्यो त हौ है। गाडी पल्टायो, गाडी डुबायो, गाडी बगायो, मान्छे बगायो, गाह्रो छ। सो अहिले चाहिँ एक्सट्रिम खाँदै बसिरहेको छु, यहाँ परको भ्यू इन्जोय गरेर है। यहाँ दामी देखिरहेछ। अनि लास्टै अति टाउको दुख्यो, गर्मी पनि भयो, अनि हल्का हानिदिएको यो मलाई मम्मीले फेरि मार्छ। दसैँ कस्तो आउँदैछ बाजे?
हातै दामी आउँछ नि हौ।
दामी आउँछ, गजब आउँछ नि होइन?
अन्त दसैँ पनि नराम्रो आउँछ।
दसैँ तिहार रमाइलो आउँछ आउनु त, तर कता आउँछ भन्ने कुरा हो होइन?
होइन, हाम्रो गाउँघरमा गाउँमा अरू ठाउँ त जानै भएन।
गाउँघरमा आउँछ, आउँछ आउँछ, बिस्तारै आउँछ। मासु भात खायो दसैँ नै त त्यही हो होइन?
तिहारमा पैसा छैन भने जोसुकै हिँड्नुपर्छ, त्यहाँ दिइहाल्छ,
दिइहाल्छ, खानु पनि दिन्छ, पैसा पनि दिन्छ, गजब पो हुन्छ।
खानु पनि दिन्छ, पैसा पनि दिन्छ। तिहारमा त जुटेर ल्याउनु होइन, दसैँमा चाहिँ गाह्रो हौ। छोरीले आउँछन्, छोराछोरी आउँछन्,
तिहार त रमाइलो पो।
कसैले ठिला बोकेर आउँछन्, कसैले हरे रमजार ल्याउँछन्। त्यसले त यसो हिसाब गरेर दिनै पऱ्यो है।
पर्यो पर्यो पर्यो।
हो कुरो त त्यही।
ल साथीभाइहरू, अब चाहिँ आजको यो भ्लगको पनि अन्त्य गर्ने बेला आइसकेको छ, रात परिसकेको छ है। अनि त्यही हो, आज पनि यता गाउँतिर नै, गाउँतिरकै भ्लग, गाउँले भ्लग्स भएपछि गाउँतिरकै भ्लग आउँछ, त्यसको लागि दुई मात्रै केही छैन। सो अब त्यही हो, आज चाहिँ दिउँसोभरि पानी परेको छैन, फेरि हेरौँ राति के गर्छ पानीले। अब त्यो मौसम विभागको कुरा हो, हामीले यसै फ्याट्टै भन्न मिल्दैन। अनि त्यही हो, तपाईँहरूले भ्लग हेर्दै यहाँसम्म आउनुभयो अनि च्यानलमा नयाँ हुनुहुन्छ, मेरो सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्, किनभने हामी 3K को एकदमै नजिकै छौँ। So we have to complete 3K as soon as possible. हल्का इङ्ग्लिस हानिदिएको। अनि अरू त के भन्नु छ र, माया गर्दै हुनुहुन्छ, अझै धेरै माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, हौसला बढाउनुहोस् होइन। सो त्यति भन्दै आजलाई चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइब लिएर बस्नुहोस् भन्दै love you all, bye bye.